नमस्कार, म ज्योतिषी एकराज दुलाल। तपाईलाई थाहा छ तपाईको नामाकरण ज्योतिष शास्त्र अनुसार भएको छ अनि यसरी नामाकरण गर्दा तपाई सिंह राशिमा पर्नुहुन्छ। ल अब यसो हो भने ज्योतिष शास्त्र अनुसार सिंह राशिका बारेमा सम्पूर्ण जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तलको बटन थिचेर सब्स्क्राइब गरिदिनुहोला ताकि हाम्रा आगामी भिडियोमा तपाईको पहुँच सुनिश्चित होस्। सिंह राशिको अधिपति ग्रह सूर्य हो। सूर्य ग्रह ग्रहहरूमध्ये राजा ग्रहको रूपमा रहन्छ। जंगलमा सिंहले आफ्नो राज जसरी चलाउँछ नि, त्यसरी नै यो राशिका व्यक्तिहरू जुन ठाउँमा जान्छन् त्यहीँ आफ्नो छुट्टै छाप छोड्छन्। सिंह राशिको स्वामी ग्रह सूर्य भएकाले यो राशि हुनेहरूको स्वभावमा पनि सूर्य जस्तै चमक र तातोपना हुन्छ। यस राशिका व्यक्तिहरू जन्मबाटै राजनीतिक कलामा निपुण र अरूलाई आदेश दिन भन्दा पनि आफ्नो काम र व्यक्तित्वले अरूलाई प्रभावित पार्ने खालका हुन्छन्। उनीहरूलाई मान सम्मान एकदमै प्यारो लाग्छ र यदि कसैले उनीहरूको तारिफ गर्यो भने यिनीहरू मक्ख परिहाल्ने खालका हुन्छन्। यस कारणले कहिलेकाहीँ यिनीहरू अलिक घमण्डी देखिए तापनि वास्तवमा यिनीहरू मनका एकदमै सफा हुन्छन्। अब कुरा गरौँ प्रेम र सम्बन्धको। सिंह राशिका मानिसहरू प्रेम रुचाउने शैलीका हुन्छन्। उनीहरू दिल खोलेर माया गर्ने अनि आफ्नो जोडीलाई राजा रानी जस्तै व्यवहार गर्छन्। यसको मतलब उनीहरू आफ्नो सम्बन्धमा पनि यस्तै सम्मान र महत्त्व खोज्छन्। यदि तपाईको जीवनसाथी सिंह राशिका छन् भने उनीहरूलाई समय समयमा तारिफ गर्न कहिल्यै नबिर्सनुहोला। अब ज्योतिषशास्त्र अनुसार यिनीहरूका लागि मेष र धनु राशिका मानिसहरू एकदमै राम्रो जोडी बन्न सक्छन्। ज्योतिषशास्त्रमा एकै तत्त्वका राशिसँगको विवाह वा प्रेम सम्बन्ध एकदमै बलियो हुन्छ। त्यसैले मेष, सिंह र धनु राशिका व्यक्तिसँगको सम्बन्ध एकदमै सुमधुर हुने गर्दछ र यो अग्नि तत्त्व पनि हो। अब करियरको कुरा गर्दा सिंह राशिका व्यक्तिहरू सानोतिनो काममा कहिल्यै सन्तुष्ट हुँदैनन्। उनीहरूलाई ठुल्ठुला पद, राजनीतिक पद, व्यवस्थापन र रचनात्मक क्षेत्र जस्तै अभिनय, कला र खेल क्षेत्रमा धेरै सफलता मिल्छ। आर्थिक कुरामा यिनीहरू अति खर्चालु स्वभावका हुन्छन्। यस्ता व्यक्तिलाई देखावटी जीवन वा विलासी जीवनशैली मनपर्छ, जसले गर्दा बचत अलिक कम हुने र बचतका लागि सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यको पाटो हेर्दा यिनीहरूले आफ्नो मुटु, ढाड र हड्डीहरूको ख्याल राख्नुपर्छ। तनाव धेरै लिने बानीले यिनीहरूलाई असर गर्न सक्छ। त्यसैले योग र ध्यान यिनीहरूका लागि धेरै लाभदायक हुन्छ। अब यो राशिको शुभ वा अशुभ फल, फाप र अफाप बारे कुरा गरौँ। सर्वप्रथम त यो राशिको शुभ बारको कुरा गर्दा आइतबार र बिहिबार शुभ बार हो। यस्तै यो राशिलाई अङ्कहरूमा 1, 5 र 9 अङ्क शुभ अङ्क वा आफ्ना अनुकूल अङ्क हुने गर्दछन्। यस्तै यो राशिको शुभ रङ सेतो र रातो हो भने शुभ मन्त्र ओम घृणी सूर्याय नमः हो। आध्यात्मिक रूपमा हेर्दा सिंह राशिका मानिसहरूले सूर्यको उपासना गर्नु धेरै फाइदाजनक हुन्छ। बिहानको समयमा सूर्यलाई अर्घ चढाउने र सूर्य नमस्कार गर्ने बानीले यिनीहरूको व्यक्तित्वमा थप निखार ल्याउँछ। यिनीहरूको सबैभन्दा ठुलो चुनौती भनेको आफ्नो अहंकारलाई नियन्त्रणमा राख्नु हो। कहिलेकाहीँ कुनै कुराको हठले यिनीहरूलाई अप्ठ्यारोमा पार्न सक्छ। यसैले अति लचकता अपनाउनु र अरूको कुरा धैर्यपूर्वक सुन्नु नै यिनीहरूको जीवनको सफलताको साँचो हो। याद राख्नुहोस्, सिंह हुनुको अर्थ बलियो हुनु मात्र होइन, बरु अरूलाई साथ लिएर हिँड्ने उदारता देखाउनु पनि हो। धन्यवाद।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा पक्कै लेख्नुहोला है त। यदि तपाईँ आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि यो भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोला है त। अर्को भिडियोमा अर्को राशिको साथमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म ज्योतिषी एकराज दुलाल बिदा माग्न चाहन्छु। हेर्दै रहनुहोला गुरुदर्शन नेपाल। नमस्कार, राधे राधे।